नमस्ते, 안녕하세요। आजको हाम्रो क्लासमा चाहिँ हामीले खास गरी कोरियन अक्षरलाई कन्सोनेन्स र भवेललाई जोडेर पुरा अक्षर बनाउन सिकेका थियौँ अघिल्लो भिडियोमा। आज त्यसलाई फेरि कन्टिन्यू गर्छौँ है त। पहिला हामीले चाहिँ 40 अक्षर चिन्यौँ होइन। त्यसपछि के गर्यौँ भन्दाखेरि हामीले चिनेका सबै अक्षर अपुरा थिए, त्यसलाई पूर्ण बनाउन सिक्यौँ। त्यो भनेको चाहिँ हामीले 14 मेन व्यञ्जनलाई 10वटा भवेलसँग राखेर चाहिँ के गर्यौँ भन्दा प्रत्येकको 10-10वटा अक्षर बनायौँ। जस्तै इक्जाम्पल हामीले ग प्लस आ गरेर जस्तै हामीले के बनायौँ त भन्दाखेरि यो चाहिँ गा होइन, त्यस्तै गरी का र त्यस्तै गरी खा। यसरी हामीले चाहिँ हरेक अक्षरलाई भवेलसँग जोडेर चाहिँ पूर्ण अक्षर बनायौँ है। आज पनि हामीले फेरि त्यही नै गर्ने हो, तर आज हामीले के गर्ने भन्दाखेरि 14 मुख्य व्यञ्जनलाई अर्को 11वटा डबल भवेलसँग जोड्ने है त। आज हामीले यो 14 मेन व्यञ्जनलाई प्लस 11वटा चाहिँ सहायक स्वर वर्णसँग जोडिन्छ है। जोड्दाखेरि चाहिँ पुरा अक्षर बन्छ र त्यो पुरा अक्षरले शब्द बन्छ है त। जहिले पनि व्यञ्जन चाहिँ फर्स्टमा आउँछ है। कोरियनमा के हुन्छ, व्यञ्जन is first हुन्छ भने यसको दायाँपट्टि भवेल बस्छ र तलपट्टि भवेल बस्छ। पहिला 10वटा भवेल मध्ये 5वटा दायाँ अनि 5वटा तल बस्थ्यो भने अहिले चाहिँ 11 मध्ये चाहिँ 4वटा सहायक स्वरवर्ण दायाँ बस्छन्, त्यस्तै गरी 7वटा चाहिँ तल बस्छन् है। दायाँ बस्ने कुन कुन भन्दाखेरि चाहिँ एउटा ए, अर्को ए, अर्को फेरि पनि ए र अर्को चाहिँ ए। चारवटा ए ए ए ए है, चारवटा तपाईँको चाहिँ सहायक स्वरवर्ण ए भयो, यो चाहिँ ए भयो भने यो फेरि पनि ए भयो, चाहिँ ए भयो है त। अब तल के बस्छन् त है, तल बस्ने भनेको चाहिँ एउटा वा, वे, वे, अनि आएर व, फेरि पनि वे, अनि यो उई र अर्को फास्टली चाहिँ तपाईँको चाहिँ उई। हेर्नुहोस् है, यो पार्टमा पनि हामीले चाहिँ कन्सोनेन्स र फेरि डबल भवेल्सलाई जोडेर पुरा अक्षर बनाउँदैछौँ है। यसरी पुरा अक्षर भएपछि बल्ल त्यो अक्षरले शब्द निर्माण सुरु हुन्छ है त। अब व्यञ्जन त फर्स्टमा बस्छ जहिले पनि, यसको दायाँपट्टि र तलपट्टि सहायक स्वरवर्ण चारवटा चाहिँ दायाँ बस्छ, एउटा ए ए ए ए, त्यस्तै गरी आएर वा, वे, वे, व, वे, अनि उई र उई हो। यो चाहिँ सातवटा चाहिँ तलपट्टि बस्छन् है त। अब त्यसलाई हामीले चाहिँ एउटा प्र्याक्टिकली गरेर हेरौँ है। जस्तै इक्जाम्पल जाउँ हामी तपाईँको चाहिँ। अब पहिलो व्यञ्जन भनेको चाहिँ हाम्रो यो ग, क, ख नै है। अब यसलाई हामीले के गर्नु पर्यो भन्दाखेरि सुरुमा चाहिँ यो चारवटा दायाँलाई राखेर जोडेर हेर्नु पर्यो, अनि अरू चाहिँ फेरि तल पनि यस्तै गरी जोडेर हेर्नु पर्यो है। जस्तै यो ग छ सपोज, यसलाई हामीले चाहिँ के भने पढाएको छौँ, एउटा ग, अर्को क अनि ख है। ल हेर्नुहोस् है त। अब यो ग प्लस हामीले जोड्ने भनेको चाहिँ दायाँ के हो त, ए है। हेर्नुहोस् त, गमा के जोड्यो, ए। अब हामीले ग को पनि साउन्ड चाहियो र ए को पनि साउन्ड चाहियो। ग प्लस ए गे है। त्यसको साउन्ड के हुन्छ भन्दाखेरि तपाईँको एउटा चाहिँ गे भयो, अर्को साउन्ड अब यो क पनि त हो नि होइन, क मान्दा यो के भयो त के, र यो चाहिँ ख, ख मान्दा चाहिँ खे, गे, के, खे। त्यसै गरी अब फेरि गसँग अर्को जोड्ने भनेको हामीले ए है, ग प्लस ए जोड्दाखेरि कस्तो हुन्छ तपाईँको चाहिँ अब अक्षर त जोडियो हामीले, यसलाई साउन्ड पनि जोड्नु पर्यो है। यस्तै हामीले चाहिँ ग र ए चाहिँ भने यस्तो गे, कसँग के, खसँग राख्दा खे, माथिको चाहिँ गे, तलको चाहिँ गे, लङ जाने गे। थर्डमा फेरि के त फेरि ए जोडिन्छ है, ग प्लस फेरि पनि ए है, हेर्नुहोस् त ग अनि ए, यसको साउन्ड पनि फेरि फर्स्टको जस्तै हेर्नुहोस् त यहाँ, यो गे, यो पनि गे, अनि यो पनि के, अनि यो पनि सेम साउन्ड। किन यस्तो सेम भयो भन्दाखेरि अक्षर त्यही नै हो, अनि भवेलको साउन्ड पनि यसलाई पनि ए भन्ने, यसलाई पनि ए भन्ने, त्यो कारणले यो पनि गे, यो पनि गे है। अब अर्को भनेको फेरि ग प्लस अर्को चाहिँ छ हाम्रो ए, हेर्नुहोस् है त, यसलाई चाहिँ फेरि के भनिन्छ भन्दाखेरि फेरि यो साउन्ड गे के, त्यस्तै गरी के भयो त खे हो। यो 11वटा सहायक स्वर वर्ण मध्ये चारवटा हामीले दायाँ राख्यौँ है, यो चारवटा कहाँ गयो दायाँपट्टि जोड्ने है। अब तल जोड्ने है त, तल जोड्दाखेरि यो छ नि यो सबै तल जोड्ने है। अब फेरि तल जोड्दा तपाईँको चाहिँ ग त ग नै भइहाल्यो, ग प्लस तल के छ भन्दाखेरि तपाईँको वा है, ग र वा जोड्दाखेरि यसै तल बिचमा राखिन्छ। यो ग हो, यो वा हो, ग प्लस वा ग्वा, ग्वा। अनि यो फेरि क पनि त हो नि यो साउन्ड, त्यसले गर्दा यसलाई कसँग वा राख्दाखेरि क्वा, अनि ख साउन्ड पनि नभयो, खसँग राख्दाखेरि चाहिँ तपाईँको हामीले ख्वा। हेर्नुहोस् त, ग्वा क्वा ख्वा। अर्को भनेको चाहिँ वे, हेर्नुहोस् है, ग प्लस वे है, ल हेर्नुहोस् ग भयो यो, अनि यसै बिचमा पारेर राखिदिने है। है, अब यो ग अनि यो वे ग्वे, ग्वे क्वे ख्वे। अनि अर्को भनेको फेरि पनि वे, अक्षर फरक छ तर साउन्ड चाहिँ यो पनि वे नै छ है। त्यसले गर्दाखेरि फेरि पनि के गर्ने ग प्लस फेरि पनि वे है। अनि ल हेर्नुहोस् है त, यो पनि के भयो, फेरि यो पनि के भयो त सेम माथिकै साउन्ड आयो, यो पनि ग्वे क्वे र ख्वे है। अब फेरि अर्को छ हाम्रो तलपट्टि त सातवटा हो है, हाम्रो तिनवटा मात्रै भयो, फेरि चारवटा बाँकी छ है। फेरि हामीले के गर्ने भन्दा त्यो कन्टिन्यू गरौँ है त, ग प्लस अब अर्को चाहिँ व, व जोड्ने है त, अनि ग यहाँ बस्छ, व चाहिँ यहाँ राखिदिने है। अनि के गर्ने ग प्लस व ग्व, ग्व, अनि आयो के भयो यो क्व, अनि के भयो यो चाहिँ ख्व, ग्व क्व ख्व। फेरि अर्को चाहिँ ग प्लस अर्को वे है, यसलाई चाहिँ के भनिन्छ ग्वे क्वे र यो चाहिँ ख्वे है। तिनवटा हुन्छ वे, बुझ्नु, यो पनि वे ग्वे, यहाँ पनि ग्वे, अनि यहाँ फेरि ग्वे भयो है। फेरि अर्को भनेको तपाईँको चाहिँ ग प्लस उई, यसलाई ग भयो है, यसलाई चाहिँ हामीले स्पष्ट गुई है, अनि यसलाई चाहिँ अर्को चाहिँ कुई र अर्को चाहिँ खुई, यो पनि भयो है। फेरि अन्तिममा चाहिँ तपाईँको यो हामीले अ जस्तै हुन्छ नि उई, अब कसरी राख्ने भन्दा ग प्लस यसो राख्दाखेरि तपाईँको चाहिँ साउन्ड कस्तो अलिक फास्ट साउन्ड, यो स्पष्ट गुई, यो चाहिँ उई, गुई है। यसलाई यसरी बोल्ने है, खास गरी बोल्दा प्रोनाउन्स मिलाउने गुई। त्यसै गरी आएर है कुई। अनि अर्को भनेको चाहिँ आदि ख अनि पुरा ख जस्तो साउन्ड आउँछ है तपाईँको चाहिँ। आदि ख अनि पुरा ख भनेको चाहिँ यस्तो चाहिँ खुई। त्यो लेख्दा नमिले पनि बोल्दा गुई, कुई, खुई। यसरी हामीले चाहिँ यो एउटा व्यञ्जनलाई 11वटा सहायक स्वर वर्ण जो 4वटा दायाँ आउँछ जहिले पनि र 7वटा तलपट्टि आउँछ बनाएर राखियो है। यसलाई हामीले कसरी प्रोनाउन्स गर्यो फेरि एकचोटि हेरौँ है त। चाहिँ यो चाहिँ के भयो, यो चाहिँ गे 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 गे, ग्वा ग्वे ग्वे, ग्व ग्वे गुई र गुई। यसरी हामीले एउटा क व्यञ्जनलाई जोडेर हेऱ्यौँ। त्यस्तै तपाईँले घरमा अरूलाई पनि जोडेर हेर्ने है। जस्तै अरू व्यञ्जन छ नि तपाईँको चाहिँ न म अरू हरेक अक्षरलाई यस्तै गरी राख्ने। तपाईँको यहाँ गसँग ए बस्दाखेरि गे भयो भने नसँग ए बस्दा के हुन्छ त्यो ने, अथवा चाहिँ मसँग बस्दाखेरि मे। यसरी चाहिँ हामीले यी चाहिँ अक्षर पुरा अक्षर भयो होइन। यी पुरा अक्षरले चाहिँ तपाईँको शब्द बन्छ। पछि शब्दमा गइसकेपछि हामीले प्रोनाउन्स गर्नलाई सजिलो होस् भनेर चाहिँ यसरी बनाएर सिक्ने है। यस्तै यहाँ हेरौँ त एकचोटि यस्तो छ नि तपाईँको चाहिँ। अब यो अक्षर चाहिँ के भयो त भन्दाखेरि यो अक्षर चाहिँ छ है, छ र ज हो। हामीले फर्स्टमा छ उच्चारण गर्नुपर्छ। अब तल पनि लेख्ने चलन छ कोरियनमा, तल आउने अक्षर चाहिँ आदि हुन्छ है। अनि यस्तो यहाँ हेर्नुहोस् त, गमा वा ग्वा भयो भने यो ह छ नि ह होइन, यो हमा वा के हुन्छ वा। अब हेरौँ है त, त्यो छ भयो माथिको पुरा छ, तलको न आदि न छन् भयो, अनि हमा वा के भयो भन्दाखेरि वा, के भयो त छन्वा, छन्वा हो। कोरियनमा के भन्छ फोनलाई, कोरियनमा फोनलाई छन्वा। यसरी तपाईँले बनाएर अरू अक्षर बनाएर पढ्यो भने अगाडि चाहिँ हामीले यसभन्दा अगाडिको स्टेपमा जहाँ हामीले शब्द मिनिङ पढ्छौँ नि त्यो बेला चाहिँ तपाईँले इजिली चाहिँ प्रोनाउन्सिएसन गर्नलाई सजिलो हुन्छ है। त्यसले गर्दा यसलाई अलिक ध्यान दिएर चाहिँ हेर्नुपर्छ है त। ल, आजको भिडियो हेरिदिनु भएको तपाईँलाई धन्यवाद छ। 안녕하세요।